यो कार्यक्रम लोकार्पण, पुस्तक लेख्नु अथवा यो कार्यक्रम गर्नुको उद्देश्य के हो त, त्यो पनि बताउनु भन्नुभएकोले यसको उद्देश्य म लामो भन्दिनँ। आजको कार्यक्रमको उद्देश्य भनेको नै हर्कवादको बन्नको लागि जुन पार गर्नुपर्ने 6वटा चरणहरू भन्छ, कुनै पनि वाद बन्नको लागि 6वटा चरणहरू पार गर्नुपर्छ। हर्कवाद जुन हाम्रो हर्कवादको जन्मदाता, जसलाई आज हामीले यहाँ उहाँकै अध्यक्षतामा हामी गरिरहेको छौँ, किनभने यो पुस्तकले हर्कवाद वाद बन्नको लागि 6वटा स्टेपहरू पार गर्नको लागि कहाँ पुगेको छ, अब के गर्न बाँकी छ भन्ने कुराको विश्लेषण गरेर पुस्तक निकालिएकोले प्राज्ञिक वर्गहरूले दिएको सुझावहरू अनुसार हामी गर्ने भएकोले यो पुस्तक हर्कवाद सार्वजनिक गरेर यसको चौथो चरण हामी भन्छौँ, त्यो प्रचार प्रसारको चरणमा जाने, कूटनीतिक रूपमा हामीले सरकारलाई दबाब दिने र सङ्गठन विस्तार गर्ने काममा यो पुस्तकले सहयोग गर्ने भएकोले समर्थक समूहहरू, प्राज्ञिक वर्गहरू र राजनीतिक सङ्गठनहरू बिचमा बहस सञ्चालन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो भन्न चाहन्छु। अब हर्कवादको बारेमा तपाईँले हर्क साम्पाङजीसँग मेरो के दोस्ती होला त भनेर तपाईँले सोध्नु होला। 2 वर्ष अगाडि यहीँ बागबजारको एउटा होटलमा उहाँसँग भेटेको हो। उहाँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ, खुन बगाएर होइन, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ, हिंसा गरेर होइन, अहिंसात्मक तरिकाले राजनीति गर्न सकिन्छ भनेपछि यसो लाग्यो मलाई। मार्क्सवादले पनि हिंसा गर्ने, लेनिनवादले पनि हिंसा गर्ने, साम्यवादले पनि हिंसा गर्ने, धेरै जसो समाजवादले पनि हिंसा गर्ने भइसकेपछि खै यो हिंसा गर्ने भन्दा त बरु हर्क साम्पाङ ठिक छ भनेर मैले ल हर्कजी तपाईँको सिद्धान्त बनाउनुहोस्, त्यो हर्कवाद बनाउनुपर्छ भनेर मैले उहाँलाई त्यतिखेर भनेको थिएँ। अनि त्यतिखेर उहाँले केही भन्नु भएन, रियाक्सन दिनु भएन कि तर उहाँ म पछि धरान गइसकेपछि यसो हेर्छु त धरानमा त त्यो हर्क साम्पाङजीको अगुवाईमा बनेको सर्वसंस्कृति पार्कमा त ठुलो ग्लोब राखेर 3 खम्बे प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर वाद बनाइसक्नु भएको थियो। म त पछाडि उहाँले पहिले नै बनाइसक्नु भएको छ, त्यसैले मुसु मुसु हाँसेर मलाई चाहिँ त्यो चाहिँ बनाइसकेपछि जस्तो भयो जस्तो लाग्यो मलाई। म त ए म त बेकुफ भएँ क्या भनेर त मैले भनेँ, तर उहाँले पहिले नै बनाइसक्नु भएको कि क्या हो त्यो भन्नु होला उहाँले। त्यो मैले त्यसरी प्रसङ्ग उहाँलाई थाहा छ, याद छ। अब त्यसो भएपछि मैले के भने भनेदेखि उहाँले जब प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भनिसकेपछि यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भनिसकेपछि अब गरिबको नेपालीहरू जनताहरू, गाउँघरका जनताहरू जो एक भन्न दुई छाक खान पनि सङ्घर्ष गरिरहनु भएको छ, यो सिद्धान्तले सबैका सुकेका ओठहरू रसाउने छन् भन्ने मलाई लाग्यो। र उहाँको सिद्धान्तमा राजनीतिक जुन ढाँचा छ अथवा तपाईँले सरकारको बनाउनेदेखि लिएर संसदको प्रक्रियादेखि लिएर जुन एउटा किसिमले जुन एउटा आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक कुराहरूलाई विभिन्न तरिकाले जुन व्याख्या गर्नुभएको छ त्यो विशेषताहरू हेरिसकेपछि ल अब यो चाहिँ वाद बन्छ भनिसकेपछि मैले के गर्न थालेँ भने मेरा गुरुहरूसँग सम्पर्क गर्न थालेँ। हर्कवादको यो कुरा आइसकेको छ, अब यसमा के थप्नु पर्नु भनिदिनु भने। अब त्यति भनिसकेपछि धेरै 6जना गुरु साथीहरूले लेखेर दिनुभएको छ, त्यहाँ आएको छ किताबमा, तपाईँले हेर्नु होला, उहाँहरूको टिप्पणी आएको छ सबैको। कसैले भन्नुभएको छ यो तेस्रो चरणमा पुग्यो, कसैले भन्नुभएको छ यो चौथो चरणमा पुग्यो, अब दुईटा चरण बाँकी छ। यसको बारे पनि मैले यहाँ तपाईँलाई अहिले व्याख्या गरौँला। अब त्यो भनिसकेपछि मैले हाम्रो गुरु सुरेन्द्र केसी सरलाई सोधेँ, सुरेन्द्र सर अब तपाईँले यो पुस्तकको त्यो भूमिका लेखिदिनुहुन्छ कि तपाईँले यसको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भएर तपाईँले यसको समीक्षा गरिदिनुहुन्छ भन्दाखेरि ल अब म तपाईँको त्यो समीक्षा गर्छु, त्यतिखेर बोलाउनुहोस्। र त्यतिखेर बोलाउँदाखेरि हामीलाई कति सजिलो भयो भनेदेखि हाम्रो जसले हर्कवादको जन्म गरेको जन्मदाता हुनुहुन्छ उहाँ र अहिले नेपालमा सबैले विश्वास गर्ने व्यक्तित्व, सत्य बोल्नुहुन्छ, कोहीसँग डराउनुहुन्न र नेपालको जे चाहना छ त्यस अनुसारको जानुहुन्छ भनेर जुन सुरेन्द्र केसी सरको जुन कुरा आइरहेछ, उहाँ दुईजनालाई एक ठाउँमै राखेर यो किताबलाई अझै पुरस्कृत गर्न के गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। हामी कार्यक्रममा लगभग सफल भइसकेको जस्तो लाग्छ मलाई। त्यसैले म के भन्छु भनेदेखि तपाईँहरूले धेरै कुरा त किताबमा हेरेर थाहा पाउनुहुन्छ, तर मैले के भने हर्कवादको जुन परिकल्पना गर्नुभएको व्यक्तिले के भन्नुहुन्थ्यो भनेदेखि नि उहाँले भनेको के के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति, के हो संस्कृति भन्दा हाम्रो सोचाइ हो संस्कृति, र के हो प्रविधि भन्दा हामीले जिउनको लागि अपनाउने उपाय हो प्रविधि, त्यही हो नि भनेर पनि मजाले भनिदिनुहुन्छ। अनि सरल भाषालाई बुझ्नको लागि चाहिँ ओहो क्या मिठो तरिकाले भनिदिनु भयो भने, तर त्यसलाई पनि हामीले केसरा केसरा गरेर यसमा व्याख्या गरेको छौँ, अलिक थपेर कुराहरूलाई व्याख्या गरेको छौँ। त्यो पुस्तक तपाईँहरूले पढिदिनु होला। त्यसैले गर्दाखेरि मैले के देखेँ भनेदेखि पसिना बगाएर, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्न सकिन्छ अथवा पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने जुन राष्ट्रवादी भावना छ, जसरी उहाँले के हुन्छ भनेको अब यसमा तपाईँहरूलाई मैले अनुरोध गरिहाल्छु, पछि मैले बोल्न पाउने अवस्था छैन। यो के भने केही सरहरूले के सूचना दिनुभएको छ भने, के फिडब्याक दिनुभएको छ भने तपाईँको हर्कजीले गर्नुभएको कामहरू व्यवहारमा पुष्टि हुनु पर्यो। 5-6वटा त छ, उहाँले 9वटा खोलाको खानेपानी ल्याउनु बनाएर ल्याउनु भयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसले कसरी जीवन भयो भने हर्कजीले उहाँले भनिसक्नु भएको छ, त्यो किताबमा छ। त्यसरी बेसार फ्याक्ट्री, त्यसै गरी तपाईँले हेर्नुभयो भने साबुन फ्याक्ट्री, वृक्षारोपण अथवा श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, अहिले हुँदा हुँदै भर्खर बनिरहेको तपाईँले जुम्ला के अरे हाम्रो के अरे दार्चुलामा बनिरहेको तुइन हटाएर बनिरहेको झोलुङ्गे पुल, यसले पनि प्रकृति, संस्कृति र प्रविधि के हो, यसले के जीवन कसरी जीवन चल्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। तर मैले धेरै साथीहरू देशभरि आउनुभएको छ अहिले, उहाँहरूलाई मेरो के अनुरोध छ भने साथी सरहरूले मलाई के भन्नुभएको छ भने हर्कबहादुरलाई पुष्टि गर्न अनुभवजन्य प्रमाणहरू प्रशस्त चाहिन्छ। त्यसो मैले भने म 100वटा प्रमाण जम्मा गर्छु र अर्को पुस्तक लेख्छु, त्यो 100वटा प्रमाणको मात्रै, ताकि त्यसले गर्दाखेरि हर्कबहादुरलाई पुष्टि गर्न सजिलो होस्। त्यसको लागि म सबै हर्क साम्पाङजीको अनुयायीहरूलाई जिल्ला जिल्लाबाट जो आउनुहोस् उहाँलाई के भन्छ, तपाईँले हर्क साम्पाङको हर्कबहादुर अनुसार जुन श्रमदान गरेर कामहरू गर्नुभएको छ त्यो कामको केस स्टडी र दुईटा तिनवटा फोटो लेखेर मलाई पठाइदिनु भयो भने त्यसलाई हामी फेरि अर्को पुस्तक निकाल्छौँ। र जसले अनुभवजन्य प्रमाणहरू भएन भन्दाखेरि हजुर लिनुहोस् यो पुस्तक 100वटा छ भनेर दिन पाइन्थ्यो, त्यो चाहिँ तपाईँहरूको साथ चाहिन्छ भन्दै अब अन्तिममा फेरि पनि सम्पूर्ण आउनुभएको अतिथि महानुभावहरूलाई यो जुन चरण छ नि, मैले 6वटा चरणको बारेमा पुस्तकमा तपाईँले पढ्नु होला। अहिले मैले भन्दै भने फेरि पुस्तकमा पढ्नुहुन्न। अब यहाँ मैले लेखेर ल्याएको थिएँ, तर 2 घन्टामा सकाउनु पर्ने भएकोले र हामी प्राविधिक वर्गलाई मात्रै, अब यहाँ धेरैजना हुनुहुन्छ आउनु बोल्न चाहना गर्नेहरू, तर थोरै सीमित साथीहरूलाई मात्रै अथवा बौद्धिक वर्गहरूलाई थोरैलाई मात्रै बोल्न दिएर हामी बढी कुरा प्रमुख अतिथिज्यूको होइन, हाम्रो टिप्पणीकर्ताज्यूहरूको र हाम्रो हर्कबहादुरको जन्मदाताको कुरा सुन्नलाई आएको जस्तो लागेकोले म फेरि पुनः पनि सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।